केही दिन अघि डुवर्सका राजेश लखडा द्वारा बीजीपीएम अध्यक्ष अनित थापा माथी कटाक्ष गर्दै तिमी डुवर्स पार गरन, म पनि तिम्रो मुटु चिसो बनाईदिइन रहेछु भने भन्दै दिएको बयानलाई आपत्तिजनक अनि भड्काउ पूर्ण बयान रहेको बताउँदै भारतीय गोर्खा प्रजातान्त्रिका युवा शक्तिले गरे दार्जीलिङ सदर थानामा लखडा विरुद्ध एफआईआर दर्ता। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
केही दिन अघि सायद आइजिजिएफसँग सम्बन्धित हुनसक्छ उहाँ, राजेश लाकडाज्यूले हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूलाई एउटा जनसभा जस्तो, जनसभामै हुनसक्छ, हामीले त्यो पनि विभिन्न सामाजिक सञ्जालबाट चाल पायौँ र उहाँले हाम्रा अध्यक्ष अनित थापा विरुद्धमा एउटा अपमानजनक साथै अभद्र भाषामा भाषण दिएको हामीले सुन्यौँ।
तिमी मेरो एडवर्डले मजाक उडाउँदैछ त, बाघ पुल पार भन, म पनि तिमीलाई मुटु चिसो बनाइदिनु, मेरो नाम पनि राजेश लखडा होइन। मुटु चिसो बनाइदिनु, मेरो नाम पनि राजेश लखडा होइन।
र त्यस विरुद्धमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले एउटा एफआईआर।
के तपाईँ दार्जीलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्कार। र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिबाट दार्जीलिङ सदर थानामा एउटा एफआईआर लिएर आएका थियौँ। र यो एफआईआर चाहिँ कुन विषयमा थियो भने केही दिन अघि सायद आइजिजिएफसँग सम्बन्धित हुनसक्छ उहाँ, राजेश लाकडाज्यूले हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूलाई एउटा जनसभा जस्तो, जनसभामै हुनसक्छ, हामीले त्यो पनि विभिन्न सामाजिक सञ्जालबाट चाल पायौँ र उहाँले हाम्रा अध्यक्ष अनित थापा विरुद्धमा एउटा अपमानजनक साथै अभद्र भाषामा भाषण दिएको हामीले सुन्यौँ र त्यस विरुद्धमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिले एउटा एफआईआर के भनेर गरेका छौँ भने यस्ता विषयहरूले हाम्रो समाजमा वैमनस्यता आउन सक्छ र भोलिको दिनमा कुनै त्यस्तो अप्रिय घटना दुर्घटनाहरू हुनसक्छ। राजनीति एक ठाउँमा हो, तर समाज भनेको हामी नेपाली आदिवासी सबै ठाउँमा दार्जिलिङ पहाड तराई डुवर्समा सबै मिलेर बसेका छौँ। त्यो बिचमा पनि एउटा साम्प्रदायिक सद्भावना बनिरहोस् भनेर चाहिँ हामीले यस्ता बयानबाजीहरूलाई अलिकति प्रशासनले पनि दृष्टि राखिदियोस् भनेर हामीले यो एफआईआर गरिरहेका छौँ। र विशेष गरेर हुन त हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई राजेश लाकडा जस्ता व्यक्तिहरूसँग त्यस्तो कुनै पैठे जोरी खेल्नु पनि छैन, तर उहाँलाई हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको तर्फबाट यही भन्न चाहन्छौँ र कुनै पनि जनसभामा या यस्ता भाषणहरू दिँदाखेरि आफ्नो वक्तव्यलाई अलिकति बुझेर सोच विचार गरेर बोलेको चाहिँ राम्रो हुन्छ। र त्यसरी अब धम्कीपूर्ण एउटा भाषण दिनु कुनै सभ्य राजनीतिको एउटा दृश्य देख्दैन है। त्यसले गर्दा आफू पनि तपाईँ सचेत बस्नुहोस्, हामी पनि यहाँबाट हेरिरहेका छौँ है। र विशेष गरेर हामी यही भन्न चाहन्छौँ र उहाँलाई यस विरुद्ध उहाँले जुन भाषण दिनुभयो त्यसको विरुद्ध चाहिँ प्रशासनले पनि याद गर्नुपर्छ, किनभने भविष्यमा कुनै अप्रिय घटना नहोस् भनेर नै हामीले एउटा एफआईआर चाहिँ हामीले आज यहाँ दार्जीलिङ सदरमा दर्ता गरेका छौँ। धन्यवाद।
के तपाईँ दार्जीलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 95618 7679657 114।